टाढा यहाँ न छेउ छेउ गर्दैन। So another day, another video. So आज चाहिँ बिहान बिहानै हामीलाई खाना खानु उहाँ यो घर भेनाको चाहिँ भतिज पर्दो रहेछ। हाम्रो चाहिँ अहिले भतिज हो कि सोल्टी हो कि थाहा छैन होइन, सानो खेलाउनु आउँदैन। ऊ
आइज न।
भेना हो, त्यो घरमा चाहिँ खाना खानु, बिहानको खाना खानु जाँदै गरेको हामी साथीहरू। सो आज चाहिँ हाम्रो लास्ट डे यहाँ लिङथेप ताप्लेजुङमा। अनि भोलि चाहिँ heading out to main Taplejung बजार है, मेन ताप्लेजुङ बजार।
भोलि त बिहानै।
बिहान 7 बजेको गाडी छ। अनि त्यहाँ एक दिन बस्ने, अनि त्यहाँदेखि पर्सिपल्ट छ्याउ छ्याउ धरानतिर है त।
आइतबारको दिन। कन्याम हुँदै हौ, कन्याम हो।
ए कन्याम इलाम घुम्दै ल अहिले भेटौँला है त।
इलाम घुम्दै।
हो यो घरमा है त, कता पो हो त्यो त हो यहाँनिर हुन्छ नि।
बस्नुमा यस्तै छ।
ए सोल्टी नै पर्नु हुँदो रहेछ,
उयो जाँदैछु।
यहाँ जाँदै थियो, बोलाउनु नि।
औ नानी,
वाउ, भ्यू त कस्तो दामी देखिँदो रहेछ।
त्यो चाहिँ कहिले फलाउँछ?
ओइ चिङ्गे आउँछ अरे।
यता
टाइम पनि छैन, भेनाको पूजा गरिदिनु पर्ने छ अरे आमाले भन्दै थियो।
दोस्रो कुरो पनि के हुन्थ्यो भने उयो अहिले यो बोर्डिङमा त्यो एलकेजी युकेजी पढाउँछ नि, हो त्यो
अनि घिउ पनि हुन्छ, 1100 होला घिउ है सुषमा केजीको। म त त्यहीँदेखि लानु लागेको।
खै कति पो
कन्यामा खिच्यो तपाईँहरूलाई हामी त
होइन, 10:30 बजीतिर।
ल
उठ्नै आउँदा ढिलो उठ्यो।
खै भेना
यस दामी खाना।
वान बाइक।
दामी। ल ए ल सोल्टिन बस्नु खमै ल।
हाम्रो त
कता गयो
पिराको
म चाहिँ पिरामा
पिरामा मुरेमा हुन्थ्यो होला नि।
होइन होइन, ए यसरी चल्छ मजाले।
त्यो हाम्रो के अरे छोटो
मचिन आत्तु आऊ
यहाँ छ।
म चाहिँ
एकछिन पिरो छ
खाएको छैन।
यो, अनि अलिकति अलिकति ल
खाना डह्रो खाऊ है, हिँड्नुपर्ने अरे अहिले फेरि आधी बाटोमा भोक लाग्यो भने पाइएन है।
ल लिउमै।
कहाँ माथि गुराँसै जानु हुने
अँ, गोविन्दले लाने भन्दै थियो त्यहाँ पुग्यो।
लान्थेकमै।
यहाँ त होटल रेस्टुरेन्ट पाउँदैन नि फेरि बाटोमा। हेर्नुहोस् न त,
माथि त्यहीँ त छ होला त्यो म पनि गएको छुइनँ त्यो अहिले बनाए पछाडि त।
मिठो छ खानु नि दाजु।
पहिला त त्यस्तो केही थिएन, उही सादा एउटा पोखरी मात्रै थियो।
दाल।
होस्, अहिले चाहिँ खै होटलहरू बनाएको छ, त्यहाँ के के बनाएको छ भन्छन्।
यो कोलुवाको सानो सुकेर
फुङफुङ्गे मेला पनि छ भन्छ, भ्याइएन के पनि।
राखेर सुधार केन्द्र नत्र यतिखेर त अघि कहाँ फिलिली भएर कहाँ।
ल यता सेवारो सोल्टीले गयौँ ल। धन्यवाद, मिठो भयो।
खै के कस्तो भयो।
कहिले नबिर्सिने टेस्ट पायौँ।
गाउँघरमा त अर्ग्यानिक हुन्छ।
अर्ग्यानिक त्यही त, कम त मिठो भएन त नि खाना त।
अहिले हङकङमा त फाँचे पर्ला।
अँ, कोङ्गे फाँचे। अँ, मलेसियामा सानो
कोङ्गो फाचे अँ।
त्यहाँ त
ल गयौँ सोल्टी, ल राम्रोसँग बस्नु।
मलेसिया पनि त्यही हो नि होइन, रातो खान पाउँछ नि होइन।
खानासाना खाइयो है, टन्न भयो, कस्तो मिठो। अब नेक्स्ट प्लान चाहिँ हाम्रो we are going for a hike. कुन ठाउँ भन्यो? गुराँस पोखरी। उहाँ ठुलो सोल्टीले लानु लाग्नुभएको हामीलाई, अनि जस हाइक गर्दै जाने रे। सो रमिता हेर्दै लिङथेप गाउँ, अब कुन कुन गाउँ देखिन्छ देखाउँदै जान्छु। ल ल, see you guys later. हजुर ल साथीहरू, हाम्रो चाहिँ अब हाइक सुरु भयो है। हाइक लिङथेपमा आएर हामी हाइक गर्दैछौँ साथीहरू, देख्नुहुनेछ यो भनेको चाहिँ अलैँचीको बोट। यस्तो हुन्छ, यस्तो हुन्छ अलैँचीको बोट। नगर खोट, हान्छौ कसलाई भोट। ए राइम पो भयो त मेरो त। मेरो कफिन बोकेको छु। हौ यहीँ आउँदा स्या स्या फ्या भयो त हौ। के छ र, सकिन्छ बिस्तारै, हिम्मत हार्नु भएन के कसो साथीहरू? हौ लिङथेपमा आएर हाम्रो जुत्ता धरान पुग्दैन जस्तो छ हौ। यस्तै उकालो ओह्रालो त जुत्ता यसको चाहिँ है यहीँ छोडी पठाउ ल जुत्ता। यसको जुत्ता पुग्दैन होला। केही छैन, सकिन्छ। गुराँस पोखरीतिर लागेको है साथीहरू, हाइक गर्दै कतिचोटि भनिसक्यो होला। ल see you later alligator.
हाम्रो चाहिँ मुनिबाट नै
म बिचमा परेँ साथीहरू। सक्छ तर सकिन्छ, सकिन्छ। खै यता सोल्टी। यहाँनिर अब होइन कि माथि जाने कि ओह्रालो झर्ने? ओह्रालो पनि उयो, माथि पनि उयो, हामी बिचमा पऱ्यौँ। यो जाउँ भनेको अन्त जमरा।
गाउँ जस्तै हुन्छ क्या, कस्तो राम्रो खेत देखेको है।
ल ल ल, जाउँ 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 जाउँ। औ यहाँ पनि कस्तो राम्रो। भनेपछि के चाहिँ यहाँ चिप्लिन्छ है। माथि नहेर साथीहरू, माथि नहेर, तल पनि नहेर, तल पनि, यहाँ यहाँ भुइँ, यहाँ अलैँची, अलैँची बोट मात्र हेर यहाँनिर साइडमा, माथि नहेर, तल पनि नहेर, यहाँ बिचबाट मात्र हेर। अँ तल है, यसरी। कहाँ आइपुग्यो अरे?
हामी तिम्बुङ डाँडामा पुग्नु आँट्यो।
है तिम्बुङ, तिम्बुङ डाँडा।
पुग्नु आँट्यो, माथि छ अब चौतार रमाइलो छ माथि।
लु जाउँ जाउँ जाउँ।
बिस्तारै यस्तो अब खाएको पनि सक्नु आँट्यो थोरै छ।
हो।
अब त हामी टुप्पो झनै
के छ बिस्तारै अस्ति आएको नि होइन, थाहा छ नि, अस्ति सक्नु आँट्यो भनेर।
माथि हेर्दा त टुप्पी छैन र होला भन्छु।
ल अब चाहिँ अलिक सम्म खालको बाटो आएछ साथीहरू। कि झुकाउने यति मात्र हो कि? हौ झुकाउने नै रहेछ नि त हौ। आइ हौ मन्दिर रहेछ हो। यहाँ माथि आएर यहाँ पोखरी थियो अरे हो, ए पानी निक्लिने।
उयो बर्खामा त आउँछ अरे ठुलो पानी यहाँ पनि।
यहाँ पौडी खेलेको अरे भेना र उहाँ सोल्टी दाजु। लु पछि पछि गाइजहरू ढिलो हिँडेर मलाई पनि ढिलो बनाउनु लाग्यो।
लु हिँड्नु त अगाडि खाने हामी त यस्तै हो।
ओ लाली गुराँसको हेर त, ऊ बिचरा यहाँ लु यहाँ राख्दै। बोट छ अरे नि त हो।
गुराँसहरू नि त गएको त हामी। भिडियो पो गरिरहेको रहेछ।
साथीहरू यहाँ चाहिँ साह्रै साह्रै नै गर्मी भएको अवस्था, त्यही भएर म चाहिँ यहाँ मेरो ब्याक टु स्पोर्ट्स ब्रामै।
यतिको लाउँदा हुन्छ होला है।
अँ ए छ स्पोर्ट्स ब्राभित्र,
यस्तो छ त।
ए लगा हो त्यो लगा हो त। अनि कम्मरमा झुन्डा अर्को पनि, अनि ब्याग बोक।
अनि ज्याकेट
ल हामी बेस्ट फ्रेन्ड त उस्ता उस्तै भयो। खै यता हेर्दा यहाँ हामी चाहिँ एउटा एउटै गेटअपमा झऱ्यौँ है साथीहरू।
यो चाहिँ
यसरी हौ यहाँ झुन्डा जस्तो क्या, यहाँ ब्यागमा।
यो भेस्ट झुन्डोमा हो त्यसरी।
लु साथीहरू हामी चाहिँ गर्मी भएर होइन यहाँ सेन्डुमा झरिसक्यौँ स्पोर्ट्स ब्रामा होइन। माथि चाहिँ अब जाडै छ भन्नुभयो त, त्यही भएर यत्रो हाइनेक ज्याकेट लगाएर हिँडेको त लास्टमा त यहाँ हिँड्दा हिँड्दा त आम्बा पसिना।
हात त साह्रै घिनलाग्दो देखेको छ नि मेरो त।
वाह कस्तो मजा आयो। ल let's go.
हामी त
ल यो बोक कि पानी बोक,
ल म पानी बोक्छु।
के अरे के पानी खाने ठाउँ आयो? अझ म दुईवटा मोजा पो लगाएको छु त। ओएमजी
हो म त एउटा
अन्त कता हौ हौ
एकदम चिसो हुन्छ होइन?
अन्त यहाँ माथि पनि घर छ
अनि घर त अझै माथि रहेछ त, ठुल्ठुलो टाढा राम्रो बनाएको माथि,
है, यहाँ पनि घर छ।
अझै माथि छ घर स्कुलको।
ल
बाटो यही हो।
पानी पानी
ल एकछिन सास उयो अलिक रेस्ट लिएर खानु।
उहाँ तल बस्नु।
ल हिँड्न।
चिसो छ क्या यहाँको पानी फेरि।
लु हेर यस्तो त्यही भएर बिहा गर भन्ने बिहा नगरी बस्ने लक्की बनाइदियो भन्दै थियो।
अनि
पानी त साह्रो राम्रो यहाँको, मिनरल वाटरभन्दा राम्रो।
हातले
मासेङको त तल तलदेखि थालिसक्यो। अघि माथि थियो फुपूको घर भन्दै देखेँ, हेर्दै थियौँ, अब तल आइपुगिसक्यो।
अँ त नि। ए
होइन सर्टकट अप्नाउन लागि
गुल्टुङ गुल्टुङ पनि घर पुग्छ हो, गुल्टुङ गुल्टुङ घर पुग्छ।
त्यसरी खाँदा सजिलो बरु।
सकिन्छ नि त्यस्तो पानी खाने बानी भएपछि।
लिङतेपमा पानी त के भन्नु, तपाईँको बर्खामा झन् म यहाँ त यत्रो कुलो आउँछ त।
अनि अहिले नै यस्तो, अनि पानी चाहिँ प्रशस्तै रहेछ, मिनरल वाटर। ए त्यहाँदेखि अब कता कता जान्छ पापा?
तल आउँछ यो तल
ए
ए
वडा कार्यालयसम्म।
ए अँ
अनि
यो पल्टै हो मुहान ऊ तल
जुडुवाहरू भएको अरे, जुडुवाहरू हेर्नु न यहाँ।
सकिने गर्मीले नि, गर्मीले सकिएन त। घरमा त जाडो भर्खर लगाएको त अन्तिममा के को
माथि जाँदैछ है।
माथि
त्यहाँ देखिरहेछ यो बाटोहरू, कहाँदेखि आउने?
सजिलो बाटो ल्याएको भयो अहिले।
यही बाटो
पहिलाको बाटो यो है।
बाटो छोड्दा यो बाटो गएको
ए
भेनाको बाटो रे।
पहिला यहाँ छुटेको दाइ।
यहाँबाट गएको बाटो, यहाँदेखि आजबाट
ए
ए
आम्मामा है कति वर्षपछि।
भेना छुट्नु कारण के त
अँ अनि यहीँनिर अरे छुटेको, रुँदै बसिरहेको थियो अरे। ए रुँदै आउँदै थियो अरे।
गाडी आउँदैछ।
अँ सुषमा ल यहाँ भर्खर थकान मेटाएर हामी चाहिँ बसिरहेको होइन हल्का। अब फेरि कति कति मिनट बस्यौँ हामी? I think चौतारीमा।
ए विश्व, यतादेखि होइन है, यतादेखि होइन।
ल देउरालीमा बतासले। ल हजुर फेरि पाउडर धसौँ। ओ जाने बाटो त्यही हो। कता हो शङ्खसभा? ए नि ल ल उता पेप। ए अब यही बाटो जाने?
यो बाटो यस्तो जानुपर्छ, यस्तो यो बाटो चाहिँ उता ऊ पर हिँड्दाखेरि यस्तो जान्छ। हामी च्याचोदेखि ठक्कै गयो माथि माथि भएर आउँदा चाहिँ हामी यसो आउनुपर्छ। उता आउने कि रोटेट आउने होइन, अनि त्यहाँदेखि यता झर्ने, रोडै रोड झर्ने। किन भन्दाखेरि अहिले उकालो ठाडो गएर तपाईँहरू हिँड्नु सक्नुहुन्न।
अह सक्दैन जस्तो छ उता दुईजना।
एकछिन आराम गर,
ऊ पर यहाँ छ है पानी, उपर धारा ऊ यो पानी आएर।
ए ल हुन्छ।
पानी त कति कति यहाँ आउँदै हेर्नु नि, धारै धारा छ।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो। हाँ
घाम हिँडेर
झन् ऊ नै लगाएन आज सनस्क्रिन।
गोरो पो देखिरहेछ। ल यहाँनिर यो हिजो हामी पुगेर यहाँसम्म फर्केको। यहाँसम्म पुगेर फर्केको थियौँ। त्यहाँबाट हेर्दा यो ठुलो भिर देखेको थियो। अहिले त यहाँ माथि आइपुगेर हामी एकछिन बसिरहेको। माइला काकाहरूले पहिला रोटेपिङ बनाएको थियो अरे खेल्नुको लागि, त्यसपछि लाउर लागेर जानुभएको अरे यहाँ दाइले भन्नुभएको। यहाँनिर रोटेपिङ थियो अरे काठको, काकाहरूले बनाउनु भएको खेल्नुको लागि। अनि यसलाई चाहिँ 1 नम्बर वार्ड भन्दो रहेछ के अरे। यस्तो हावा चलेको। आमामा, यहाँ चाहिँ बस्ने चौतारी रहेछ क्या। आमामा, हावा है, टपमा भएर होला कस्तो मजाले हावा चलेको।
देउरालीमा बतास चल्यो, बतास चल्यो।
बाटो लाग्यो है।
म यो बोक्दिनँ, गरौँ कोही नै कोही। यो चाहिँ शेर्पा टोल गाउँ भन्छ, शेर्पा गाउँ। हामी चाहिँ
यहाँको पानी कति मिठो हौ।
लोड गर्दै फेरि माथि फ्याँक्दै लोड गर्दै जानुपर्छ। खाने
ल त। यो रहेछ है स्कुल चाहिँ।
श्री राजारानी आधारमृत विद्यालय, मेरिङदेन लिङथेप ताप्लेजुङ। यस्तो रहेछ दामी। ल के देश, हामी चाहिँ अघि त्यो चौतारीमा बसेको थियौँ, अब फेरि उकालो लाग्यो।
यस्तो बाटोमा पनि। कहाँ पुग्यो हौ? खै बिर्सादी, बिर्सादी खोइ? होइन हो, यस्तै बाटो भए त ठिक हुन्छ नि है। ए हो, ल ठिक छ। को भो?
त्यहाँदेखि अब यस्तै यस्तै जान्छ, कराङ कराङ।
ए हो, ए ल ठिक छ।
उकालो छैन, अब त शीतल हुँदै जान्छ नि।
ए त्यो बाटो लु होस् बरु, यो ठिक छ, यो ठिक छ।
अब त शीतल हुँदै जान्छ।
अँ यतिको त 5, 6, 10 घन्टा हिँड्नु होला नि अरे क्या। ए हल्का हल्का दिइहालेको नि, हल्का हल्का रमाइलो।
अब त शीतल। भरे खराब क्यारेन्ट फेरि।
ए चिसो पो आयो त कि? ए तलदेखि पानी।
कति हुन्छ
यस साथीहरू, हामी यहाँ ओह्रालोदेखि हामी यहाँसम्म आइपुग्यौँ भनेपछि यो बाटो, अनि त्यहाँदेखि अलिकति अझै उकालो छ अरे। एन्ड then Guras पोखरी पुगिन्छ अरे।
हामी सिधो पर्दैन छ।
हामी खानु आउँछ गोरु मासुबाट। गोरु मासु त मिठो लाग्छ मलाई त।
आ
विदेशमा त म त जहिले गोरुको मासु मात्रै हो। गोरुको मासु मात्रै हो विदेशमा त जहिले। बल पनि आउँछ।
हो हो हो, के अरे? यता चाहिँ तामाङ शेर्पाहरूको गाउँ रहेछ है साथीहरू। कहिले नपुगेको ठाउँ पो आइपुग्यो त हौ। हौ हौ, अहिले बेहालत भइरहेछ यहाँ। म पो शेर्पेनी जस्तो देखिरहेको होला। गाला रातै गाला रातै गाला रातै। देखिरहेछ गाला रातो भएर न। त्यो के गर्नु? ए कस्तो मजाले र भ्यू चाहिँ। लगभग लगभग हामी कति घन्टा हिँड्यौँ भने अघि। वा, लुक एट this. खै हो, यतिको बाटो त हिँडिन्छ नि त हौ। आम्बा, अघिको त अनि आहो
यो डाँडा
होइन, सर्टकट नजाने, यत्तिकै हिँड्ने। बोक्देऊ त कति राम्रो देखेको। आइपुग्यो हामी भन्नु मिलेन। यो चाहिँ अहिले तामाङ शेर्पाहरूको गाउँ अरे। अब टोलको नाम त्यही त होला नि, गाउँको नाम। कति राम्रो। अहिले त्यहाँ भिडियोमा भन्दा नि खुद आँखाले देखेको चाहिँ अझै राम्रो। अनि अहिले भर्खर त्यो त्यत्रो तलदेखि उकालो आएको बिर्सेँ, फेरि माथि बिर्सिन्छु कि याद आउँछ कि भन्नु खोजेको। है। मे मे हेलो गरेको मे। ल ल ल ल ल ल ल ल ल। युट्युब को त ल ल ल ल ल ल।
कस्तो राम्रो।
ल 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 ल। ए साइला,
त्यो डाँडा पारी, यो डाँडा पारी।
यो डाँडा पारी, त्यो डाँडा पारी, साउने देउराली पिरतीको
कोसी राजमार्ग पछि यो
कुन?
यिनीहरू सबै भेनाको जग्गा थियो पहिले, भेनाहरूको
बाजेको पालामा बेचेको अरे
यिनीहरू। वाउ,
कोसी राजमार्ग अरे यो यस्तो गरेर उता झरेछ नि बाटो, कोसी राजमार्ग अरे।
अँ अँ ए
उता हामी आएको त्यो त गाउँको बाटो,
यता उभिनु त, पछाडि देखाउनु त।
अँ
यता पनि राम्रो देखिन्छ होइन, यहाँ कस्तो राम्रो देखेको फिताहरू, फिताहरू कस्तो राम्रो देखेको यता क्या।
अँ नजारा।
लु जाउँ बिस्तारै।
अँ
होइन, यो त राई लिम्बूको गाउँै रहेछ त है, यो सबै शेर्पाहरूको गाउँ
यहाँदेखि कस्तो राम्रो फाँट देखेको,
पहाडमा त यस्तै हो नि, माथि यो शेर्पाहरू, त्यहाँ राई लिम्बू, अहिले तल त्यहाँ बिचमा दुई तिन घर कामी छ, त्यहाँदेखि तल सक्यो गाउँ।
राम्रो रहेछ है यो उयो।
शेर्पाहरू नै भोटेको होइन।
कस्तो मजाको नि होइन, यो खेतको उयो क्या कस्तो दामी देखेको।
अँ टक्क यहाँ
लु जाउँ।
अँ अलिकति मैदान रहेछ है, यो एरिया राम्रो रहेछ के। बिचमा यहाँ माथि आएर
कहिले कहिले नपुगेको ठाउँ पुग्यो।
अझै उता माथिदेखि राम्रो देखिन्छ अरे हौ।
धन्यवाद भेनालाई, भेनालाई धेरै धेरै। नुरिक नुरिक नगेन रो, त्यसरी नुरिक नुरिक नगेन रो भेना।
उहाँ माथि चाहिँ राम्रो देखिन्छ अरे। Okay okay okay,
यति राम्रो ठाउँ देख्न पाइयो होइन,
उनीहरू त्यहाँ चाहिँ राम्रो देखिन्छ अरे हौ।
हल्का रमाइलो है।
अन्त यहाँ यो टर्न अरे, अब त्यो चाहिँ तेर्सो अरे, ए टर्न हो।
कस्तो मजाको के, कहाँ छुट्टै एउटा छुट्टै संसार, छुट्टै एउटा दुनियाँ जस्तै देखेको। कति राम्रो गाउँ, छुट्टै गाउँ, डाँडा पारीको गाउँ भन्दा पनि फरक पर्दैन, राम्रो रहेछ। के अरे?
तेर्सै बाटो अरे कि, अनि यही हो तेर्सो भनेको कहाँ त्यहाँ हेर्नु न, तेर्सै भनेको यही हो, सोल्टी भनेको कि।
अँ
अनि कस्तो हुनुपर्छ भनेको यस्तो हुनुपर्छ भनेको यो सिधा क्या, यसरी तेर्सो त यस्तो भन्छ नि त।
अँ अँ तेर्सो त यस्तो, अँ तेर्सो चाहिँ यो अरे।
सोल्टीले हल्का हामीलाई झुकाउँदै लानु हुँदैछ है। अनि त्यसो नगरेर त पुगिँदैन भनेर नि। हो ठिक भन्यौ दिदी, एकदम ठिक। सोल्टी चाहिँ भेनामा होइन, जे भए पनि यहाँसम्म आउनु भनेको त होइन, अघिको स्टार्टिङ पोइन्टदेखि याद गरौँ न, यहाँसम्म आउनु भनेको त।
अँ अनि मेरो कान्छी बहिनी बुनेले कता हिँडेको दह्रो एक्सर्साइज हुँदै रहेछ भन्दै थियो।
बुनेले त मिस गर्यो नि, यो यतातिर आएको छैन होला त्यो त।
अँ अघि भिडियो पठाइदिएको,
भिडियो बनायो, भिडियो मार्फत हेर ल।
त्यो त यहाँसम्म आइपुगेन होला, यो त ताप्लेजुङको टुप्पो नै पर्यो नि त।
अनि भीमकुमारी उहाँ यहाँ आउनुभएको त अलिअलि कति टिकटक बनाउनु हुन्थ्यो होला।
अनि
भीमकुमारी एकछिन एकछिन
कति हो कति, भीमकुमारी लिम्बूले कति टिकटक बनाउँथ्यो बनाउँथ्यो नि, यो ठाउँमा आइपुगेको भए।
यस्तो भ्यूमा हामी चाहिँ ओभर भ्यू ओभर दामी लागेर साथीहरू हामी चाहिँ स्टिल फोटो सुटमै छौँ ल। अझै अलिकति गन्तव्य अझै माथि नै छ र पनि हल्का ब्रेक लिँदै है।
एकछिन निकै देखियो नि त गाउँघर देखिन्छ होइन।
त्यही त फर्क्यौँ, जति भयो भने भइहाल्यो।
मार्साङको त्यो खोलाहरू त्यहाँ पुल हेरौँ भोलि गएर, नभए ओह्रालो ओह्रालो छ।
ल ठिकै भेट्छ,
अनि यता ओह्रालो झर्नु पऱ्यो फेरि रिटर्न,
त्यही त भेट्छ।
दाइले लान्छ
हिजो तपाईँले भन्नुभएको क्या त्यो खोला।
भेट्छ नि। अनि त्यसै त्यसै
ल त्यसो भए त्यता जाउँ।
त्यो यहाँ मलाई पनि अलिक तिमीलाई शङ्का लाग्यो नि जस्तो लाग्यो कि यो वाइट बाटो छैन कि सक्यो।
हो ए सानो खै
यहाँ जस्तो होइन कि यहाँ तलतिर चाहिँ अलिकति बाटो अड्केर चाहिँ त्यहाँदेखि मुनि त फेरि तेर्सै रहेछ, ऊ पर तेर्सै छैन ऊ पर
यो मेसिन बिग्रेर यहाँ अलिकति
खै कहाँबाट हो बाटो?
यता
डाँडामा
तिमी सक्छौ?
हावा कम त हावा झन्डै उडाएर मलाई त
कतिखेर?
अहिले भर्खर।
यो डाँडादेखि अझै पल्लो डाँडा पुग्नु पर्ने हो?
ओ गुराँसो त उता छ, टावर हेरेको छ।
खै बाटो खै?
बाटो छ यही बाटो छोडिने हो कि, तर यहाँ चाहिँ अलिकति माटो आएको छ, यहाँ चाहिँ अलिकति हिँड्नु पऱ्यो।
यहाँ खै कहाँ?
यो चेप्पेछ कि औ यहाँ चाहिँ बाटो छ।
यहाँदेखि जानु पर्दो रहेछ।
यहाँदेखि गएर उहाँ समात्दै जाँदाखेरि राम्रो हुँदो रहेछ।
त्यसो छ।
अनि भरे आउँदा यही बाटो?
भरे आउँदा भएन, तल्तिरबाट बाटो तल्तिर पनि
भेडा हिँड्नु दिदीलाई समात्दै।
कुन अरे हामी जाने डाँडा?
यो डाँडादेखि तल ऊ तल टावर देखेको ठाउँमा अरे।
टावर कहाँ छ हौ?
ऊ माथि हो।
माथि हेर्नु त ती।
ऊ पर टिटको घर छैन त्यो सिधा, त्यो डाँडा सिधा सिधा हेर्दा त माथि ऊ माथि टिनको टिन छैन?
राइट कर्नरमा यतापट्टि छ।
राइटको ऊ माथिमा।
त्यही हो।
यो डाँडादेखि लास्ट डाँडाको त्यो राइट कर्नरमा देखेको रुख। के पक त ए, के गर्नु
टिटको घरदेखि सिधा सिधा हिँड्दै हेर्दा त माथि।
गाइस, यहाँदेखि त अनि खोइ।
यहाँदेखि यसो समात्दै जानुपर्छ हौ यहाँदेखि।
टिरिङ एउटा त्यसै त्यतापट्टि त्यही सम्झना।
अनि भरे फर्किँदा?
यहाँ त गइन्छ, तर अलिक छिटो आउँदा यहाँ त म त जान्छु नि, यहाँ त कति सार्छ हिँड्ने।
अबे।
सजिलो छ क्या बाटो हिँड्नु।
के को लडेको यहाँ?
उहाँ समात्दै जानुपर्छ क्या, समात्नु चाहिँ। लु जाने होइन?
के गरेको?
ए।
किन फोन गरेको म?
एउटा मासु।
यो बाटो जानु अरे साथीहरू।
तल हान्नु।
तर साथीहरू, so as you can see होइन, हामी त्यो पछाडिको डाँडादेखि पछाडिसम्मको डाँडामा पुग्नुपर्ने, हामी खास जाने ठाउँ चाहिँ त्यहाँ रहेछ होइन, गुराँस पोखरी भन्ने ठाउँ। तर एज you can C यो बाटो जुन छ नि भत्केको रहेछ। अनि यो चेप चेपबाट अघि सोल्टी हिँड्नु भएको जस्तै त्यो तरिकाले जानुपर्ने रहेछ। अनि सबैजना हल्का डराएको अवस्था पनि भनौँ न, डर पनि लाग्यो। प्लस यहाँसम्म पुग्दाखेरि 3 3:30 भइसकेको थियो है। अब त्यो लास्टको डाँडासम्म पुग्न त रात पर्छ फर्किँदा भनेर चाहिँ हामी सबैजना अब यहाँसम्म पनि अब अलरेडी 2-3 घन्टाको हाइक भइसकेको थियो नि त। सो यहाँदेखि चाहिँ अब सबैजना अलिक अब अर्को त्यो खोला हेर्दै हेर्दै घर फर्किने सल्लाह गऱ्यौँ होइन। सो हामी चाहिँ यहीँसम्म, अब पछि टाइम मिलेछ भने फेरि फर्केर आउला भन्दै हामी चाहिँ फर्केको है। के हो नाम? डोल्मा। डोल्मा शेर्पा। कति वर्ष पुग्यो? थाहा छैन। लजायो। डोल्माको घर अरे। यो तिम्रो घर हो? डोल्माको घर हो? ल।
पानी पर्नु थालेपछि बाटो पनि सिद्धाएन फेरि। यता झर्नु सकिसक्यो भरे। हेर्नु हेर्नु, अब त हिँड्नु ओह्रालो जाने।
हेलो, नमस्ते। ल जाउँ। कति मजाले काम गर्दैछ फुचे।
लिङतेप यस्तै छ हाम्रो लिङतेप गाउँ त।
यो लिङतेप।
लिङतेप हाम्रो।
यो हेर्नु त लिङतेप।
हाम्रो लिङतेप यो।
ए।
यो परको रोड चाहिँ कहाँसम्म पुऱ्यायो भरे अहिले? खोल्सा उता छोड्यो। यहाँ पत्रो जाउँ भनेको यो माथि त्यो डाँडामा त्यो अलिक अप्ठ्यारो छ, यहाँ हिँड्नु नसके फर्के फेरि माथि बुढा यो हिँडाइले त रात पर्छ।
भेनाले पक्रिनु नि, त्यो लट्ठीले थाम्छ र।
तल गुराँसै त अलि पर हिँड्नु।
अरे हौ, को आयो हौ डोल्मा? कहाँ लगेको?
ठिक्क बाटो ब्लक।
अरे हौ, म पो नसक्ला जस्तो भयो त हिँड्ने मान्छेहरू। आइगु। हेलो। ओइगो ओइगो।
वा, पास भयो।
महिलासँगै छ अझ।
खै, पक्रौँ है, पक्रौँ हामीलाई पनि हौ। तर एकछिन है, लट्ठी दे न, लट्ठी। यसरी थम्सा न भनेको। अँ, कति नै तगडा जस्तो लट्ठी पनि, लट्ठी पनि कति नै तगडा जस्तो। मेम्बे हौ। ल, यहाँ यो बाटोमा चाहिँ एकछिन है, यो बाटोमा चाहिँ एकछिन क्यामेरा अफ गर्ने स्थिति आयो। ल, एकछिन। किपाकोमा अरे।
ए हो।
सबै शेर्पाहरूमा शेर्पा नामहरू रहेछ।
ए अँ।
ल हौ, सही छ भने त हो पो रहेछ त। आऊ त यहाँसम्म। कता हो दोकान?
आऊ।
किपाको दोकान।
आऊ।
ए, वहाँ पर।
पापा, ए तल पर्खिनु त त्यहाँ एकछिन। ल आऊ यहाँसम्म, मेरोमा चेन्ज होला। हो, पैसा दिनु नि अनि छ, मेरोमा छ होला चेन्ज।
पानी पर्नु आँटिसक्यो, के गर्नु?
पर्दैन हौ पानी त।
के त्यसो भने सुरज चेन्ज छैन अरे।
हामी गएको भए गुराँसे 4 बजी पुग्ने, फर्किँदा 6-7 बजी।
ल अनि।
माथि आकाश पनि गुरुरुरु गर्दैछ।
हेर न कस्तो राम्रो देखेको।
अलिअलि छिटा पनि आउँदैछ त हौ, भागौँ। पक्रिनु है तपाईँको।
सम्पत्ति।
अँ।
सम्पत्ति के समात्नु?
के अरे? यहाँ साथी, पक्रिनु है तपाईँकोहरूको के सम्पत्ति अरे, पुरानो सम्पत्ति के पक्रिनु भन्दैछ।
ओल्ड is gold भनेको थाहा छैन?
ए, छिटो आइपुग्यो त, यहाँ आइपुग्यो।
परको पानी है झरेको।
खै कहाँ?
हिउँ पर्दैछ र, लु छिटो।
ए, हिउँ पनि पर्छ अरे हौ यतातिर त। ओहो ओहो, फेरि भ्यू चाहिँ है ठ्याक्क त्यो पिक्चर्सहरूमा देखिन्छ नि, हो त्यस्तै टाइपको।
यहाँ खै हाम्रो ऐ माइली।
अनि यहाँ सबै चिन्नुहुन्छ सोल्टीले?
अनि आफ्नै गाउँ त हो नि, सबै चिन्छ।
ए हो।
त।
ल है, बिस्तारै आउनु है साथीहरू। आइगयो हौ।
त्यहाँ पनि हिँड्दा हिँड्नु नि, हिँड्नु हिँड्नु, सबै हिँडेको होस् न।
ल है, अघि यहीँ शेर्पा ऊ, did you hear that? पानी पर्न लागेको त होइन रे, सिजन चेन्ज हुन लागेर हो कि भन्छ नि। सो एनिवे, अघि यहाँदेखि यो घरदेखि होइन, यो घरदेखि यस्तो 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 उकालो चढेर उकालो चढेर चढेर उकालो चढेर अघि त्यो एन्ड पोइन्टमा पुगेर अनि फेरि यहाँदेखि एउटा रोटी चाहिँ पकाएछौँ हामीले नि। सिगान पनि आइगयो। हौ, छोडेर गयो त हौ मलाई त। कफी बोकेको थिएँ, कफी। पानी त पर्दैन होला नि। ल, ए पानी चाहिँ पर्दैन अरे साथीहरू है। सोल्टीले भन्नुभएको चाहिँ बर्खा लाग्न लागेको सङ्केत अरे। अहिले भर्खर गाडाङ गुडुङ गऱ्यो नि, त्यो भनेको चाहिँ अब रेनी सिजन्सहरू are on the way भनेको जस्तै हौ। मैले नि त्यो ट्रक पो, ए ट्रक अरे, ट्र्याक्टरहरू पो होला भनेको त। Well, Mother Nature is saying, welcome to Taplejung. Thank you so much. Huh?
के अरे, रातो माटो हो त्यो? के हो त्यो रातो माटो है? हौ, आजको भिडियो त अलिक लामो लामो नै राखिदिनु पर्ला नि।
त्यहाँ अघि नै भनेको बाटो
कहिले नपुगेको ठाउँ आइपुग्यो।
कता आइदिएको हो?
कता कता कता?
कुन रे पाथिभरा ऊ के रे?
अलि माथिबाट राम्रो देखिन्छ नि।
कता सोल्टी?
ऊ पर थोरै मात्र चुस्सा देखिन्छ, अलिकति मात्र
खै देखियो चुसो खै? होइन होइन, यहाँ कतिवटा छ यहाँ हेर्नु त, ऊ त्यो थुम्की
यो थुम्की पल्लोपट्टि हेर्दा थोरै एउटा कालो छ नि यस्तो ओह्रालो, हो त्यही हो। उताबाट त राम्रो देखिन्छ नि। फोटो खिच्नु जानु त मौसम राम्रो छ भने त गुफातिर आउने हो।
ज्याकेट लाउने अब त कम्मरमा बाँध ल।
यहाँसम्म पुगेको थियौँ हामी चाहिँ साथीहरू अघि नै है, यहाँसम्म। अनि ब्याक अब यस्तो छ दामी भ्यू, लुक एट this Taplejung.
हाम्रो मचिन्द्रे त रे, मचिन्द्रे र
त्यो तुवालो के भन्छ कुहिरो जस्तो के अलिकति सेतो देखेको छ नि, अब यिनीहरू सबै निलो भयो आकाश हौ, त्यो सेतोहरू हिउँ झरेको
कहाँ देख्यो हौ सेतो? अँ
यहाँ हेऱ्यो त्यो सेप
आम्मामा त्यहाँ पर।
हो।
ओ चिसो भयो त, खै म पनि ज्याकेट लाउँछु।
हौ त्यति साह्रो चिसो पनि भएको छैन है।
अबे उसले त्यत्रो तातो लुगा लगाएको छ, हामीले एउटा एउटा भेस्ट लगाएको छ।
यहाँ छ नि त, खान
होइन लु जाउँ न छिटो बोल्दै भन्दा पनि।
अर्कोमा त तपाईँको आम्मामा फुङफुङे
एकछिनै के झर्ना रे सोल्टी? फुङफुङे झर्ना यहाँ रहेछ है साथीहरू। अलिकति जुम इन गरौँ त।
फुङ फुङ गर्छ हो सानो।
ए ऊ त्यहाँ, अँ यहाँ त यो सेतो छ नि भित्तामा, यहाँ
यहाँ ऊ मुभी जुम गर्नु मिल्छ खै? ए अहिले देख्यो। अँ यहाँ यतादेखि हेर्दा देखिन, यहाँ हेर्दा देख्यो बरु।
अँ यहाँदेखि चाहिँ यो भित्तामा रहेछ नि त, यहाँ पर रहेछ।
अँ
कुन हो त्यो डाँडा भयो एउटा
यहाँ यता यसो हेर्दा त अझै देख्दिनँ रहेछ म।
यो घरे घरहरूको माथिल्लोपट्टि क्या, यहाँ यो क्या,
त्यो त्यो
यो घरेहरूको देख्नु भएन?
देखिनँ म त, देखिनँ मैले,
यी यी यहाँ देखेँ, अलिअलि त देखेँ मैले।
मोबाइलमा त देखेँ।
हिउँदोमा त बर्खामा त नि टिबेट पर।
टिबेट त हो नि त्यो, अनि टिबेट त हो नि।
ए टिबेट त्यतातिर हो?
टिबेट लासा आएपछि त हङकङ अनि स्पिड ट्रेनमा गएर हङकङ पनि पुगिन्छ नि पछि पछि त।
अँ
इमिग्रेसन भयो भने त यहीँ जानै हुन्छ, इमिग्रेसन भयो भने त।
लु मैले सोचेर खै।
हामी त हुनु त खास चाइना, हामी त हङकङ नजिकै हो नि।
यो फुङफुङे झर्ना चाहिँ यस्तो छ, हेर्नु है, मैले खिचेको यो।
ठुलोमा चाहिँ यस्तो देखिन्छ हिउँदोमा चाहिँ।
ए
ए अँ
यहाँ चाहिँ गुराँसको फुल हो कस्तो कहाँ टिप्यो
ए हेलो, कहाँ थियो?
त्यो दिदीलाई एउटा त्यो सम्झना बिर्सन ल।
खै हेरौँ त। होइन लिनु ल, धन्यवाद।
स्याबास, thank you. ल
कहाँ तल छ बोट?
कति राम्रो
आमै त कति राम्रो।
के नाम हो नानीहरूको?
के हो नाम भन न, तिम्रो नाम के हो?
नाम हो? बजाउनु हुँदैन हौ।
साङमो। तिम्रो? साङ्री। उसको?
पासाङ टिप्पा।
ए ल बाई बाई, धन्यवाद। लानु मिल्छ कि नलाइजाउँ? ल thank you. वा लालीगुराँस पनि भेट्यो त हौ फुच्चीहरूले। दिको चिनो
यो त राम्रो औषधि
के को औषधि हो?
है।
के को औषधि?
यो हिँड्नु नसक्ने जतिको यस्तो यहाँ
बाई हो र। ए अँ ल बिस्तारै बिस्तारै।
औषधि हो यो।
हजुर अहिले त फेरि हावाहुरी। कति बज्यो? अम्बो माथि हेर्नु।
के को दबाई हो?
के अरे डन्ठी जस्तो थियो है। साथीहरू पानी पर्दैन भनेको त हल्का पर्यो पो हौ।
अहिले त आइमा त्यो
मदर नेचरले पठाइदिनु भयो जस्तो छ हामीलाई गर्मी भएर। धन्यवाद।
पखाला
सब्जी लगाउनु न ल।
हजुर सब्जीहरू लगाउने कि नलगाउने रे?
ल लगाइदिनु न ल।
के के छ आइटम सब्जी अन्डा खानु नि तपाईँ? सब्जी मात्रै हाल्नु, अन्डा नहाल्नु। अन्डा खानु न यहाँ हाम्रो भेजिटेरियन।
यहाँ हाम्रो खाजा खाने विश्राम। अलिक माथि सिधा गर्नु न। ल है साथीहरू, हामी चाहिँ यहाँनिर आएर हल्का विश्राम अनि हाम्रो नुडल्स तातो तातो नुडल्स पाक्दैछ भित्र है, किनभने अब हल्का पानी परिरहेछ अहिले, अलिकति रेस्ट गरेर अब घर त आइपुगिहाल्छ नि होइन होइन?
आइपुग्छ अब आधी घन्टामा।
अहिले चाहिँ कफी ब्रेक भनौँ न।
आधी घन्टा एक घन्टा।
यो चाहिँ मेरो होला साथीहरू।
लाली गुराँस।
सोल्टीहरूले दिएन, आफू चाहिँ बहिनीहरूले दिएको।
लाली गुराँस।
कस्तो दामी नि, यहाँ राखेर खिच्नुपर्ने।
उसले तातो पानी।
रहेछ त तातो पानी। खै ल दिनुभयो।
ल भयो रेकर्ड।
साथीहरू, खाजा पनि आइपुग्यो लोकल पारामा।
ए
यिनीहरूको हँ? खै।
हुन्छ, पानी यहीँको नि।
म पनि खाऊँ त।
प्याज मलाई फाल्टै दिनु न अलिकति काटेर।
ल यो
प्याज हालिदिनु।
यो चोखो नै खान्न म।
फुल पनि खाँदैन। ए उता त्यता साइडमा हौ।
अर्को काटिदिन्छ त।
लिनु न लिनु। ल सुषमा। दामी दामी ल तपाईँ।
एकछिन होल्ड गरिदिनु त एकैछिन। भयो प्याजमा देख्यो। लोकल स्टाइलमै साथीहरू।
यमी।
दामी।
साग पनि कस्तो मिठो बास्ना आएको है, पहाडको साग क्या।
पहाडको।
सेलिन्छ छिटो खानु है, भिडियो बनाउन सेलिन्छ मिठो।
साग मिठो रहेछ हौ।
ल खाजासाजा खाएर अब चाहिँ हामी खाजासाजा खाएर अब हामी चाहिँ फर्केको। लुक एट that, माथि किन चिसो भयो भनेको त साथीहरू, लुक कस्तो मजाले देख्यो नि त। यहाँ हेर्नु त, आम्बो।
जुम गर्दा झन् मजाले देखिन्छ होला है। यताको डाँडामा हेर नि झन् यताको।
आम्मामामामा, खै यो त यहाँ त आधी देख्यो नि त। यहाँ हेर्नु न, यहाँ यो हेर्नु त, यो सबै
अँ त है, सेतै भएछ एकछिनमा है।
आमा कस्तो मजाले, त्यही भएर चिसो।
उयो भेनाले हलो जोत्छ अरे हौ। उयो हलो जोत्छ अरे, समातेर आइज न।
छ्या, एकछिन यहाँ आएर हल्लो जोत्दैछ है भेना। बाहिर बाहिर गयो त हौ। कस्तो मजाको, लुक this. हाँ खै ए यहाँ रहेछ नि त नि, उयो यहाँ रहेछ है गुराँसको फुल।
यो फुल गुराँसको फुल रहेछ। रिङ्गटा लगाएर जान्छ तल गुड्किन्छ। ए अघि पुगेको हामी।
उयो
ए यहाँसम्म त अँ खै
केटाकेटीले तिनीहरू ल्याएको होला।
यहाँदेखि तल गयो होला नि। कति मजाको।
वाउ।
अलिक टेढो हौ झन्डा हौ
Wow, look at this.
तल गयो अस्ति आएको। ऊ त्यो रुख।
अस्ति Oh no.
हो।
अँ अरे
बरु बसेर चाहिँ हुन्छ।
यहाँ पिक्चर।
बसेर फरक पर्दैन।
गुराँसै फुल्यो आनैमा। Wow, look at that. घाम निस्किन लागेको कि? For you. ल ल ल, अघिको ठाउँ आइपुग्यौँ साथीहरू, अघिको स्कुल। यहाँ त जताततै लाली गुराँस मात्रै झरेको छ कि क्या हौ। हल्का चिसो बढेको अवस्था होइन। वाउ, माथि अहिले चाहिँ बल्ल यहाँको घाम माथि गयो क्या हो।
Washroom break. Oh my God. Huh? को ठुलो? हँ?
Careful अरे।
अबे।
Sometimes can bite.
Huh?
Sometimes can bite.
आमै, कसले कसले? हँ? कसले लिने लिने? आमै आमै। Ooh, yes, I can see. कछुवा हेर्नु न त्यहाँ। रियल हो कि फेक हो? रियल?
त्यो भिड नि कत्रो भिड है।
होइन त, कछुवा त हो नि त्यो।
ऐ, कछुवा त होइन हौ त्यो त।
हेरिबसेको त।
ढुङ्गा चाहिँ त्यस्तो देखिने मात्र यो त।
छेउ।
ढुङ्गा ढुङ्गा रहेछ कि कछुवा जस्तो।
ढुङ्गा बनाएको रहेछ।
बनाएको त्यस्तै अरे हौ।
ए, त्यस्तै सेपै।
कि पहिला कछुवा थियो?
वाह।
देखेको मतलब कि त्यहाँ अस्ति स्क्यानको हाल्दाखेरि स्क्यानको देखेको।
ढुङ्गा तर कस्तो।
पछि यहाँ बिछ्याउनु।
हिँड्दा हिँड्दा चाहिँ हामी यहाँ आइपुगिसक्यौँ है साथीहरू। सरी, यहाँ को चिनेको भेट्नुभयो यता। वाउ, हामी अघि उहाँ यो घरहरू ऊ माथि देख्दैछ नि यहाँनिर हो, यहाँदेखि आएको है, यत्रो टाढै यो बाटो है। ल जाउँ। Ciao, ciao. उहु, ओह्रालो लागिँदैछ है। गाउँ। ए, I get it, yes. कस्तो राम्रो देखेको। के छ यहाँ? खोल्सा जस्तै हो। Oh wow. ए साथी लड्के चिसो, अर्ग्यानिक नेचुरल स्टाइलको साथीहरू, यहाँ लुगा धुने स्टाइलमा चिसो होला नि पानी। याक्तुरो आङ्गाको याक्तुरो चिसो पानी नखाउँ होला। ओह्रालो ओह्रालो लागिँदैछ साथीहरू। औ मृग कहाँ? डाँडा डाँडामा? ए, खोला चाहिँ त्यहाँ तल छ अरे होइन? कुन खोला अरे? मुङ्वा खोला। आवाज ठुलो आइरहेछ अलि अलिक नजिक सुनिन्छ होला। मृगहरू पनि छ भन्छन् त हौ, जुम गरेर हेर्नुपर्छ कि क्या हौ साथीभाइ हो। साथीहरू कतै भेटी पो हाल्छ कि।
गएर समात ल।
ल। बिचराहरू निस्क्यो भने फेरि लेखेको कुहिरो। होइन, डियरहरू पनि हुन्छ अरे, मृगहरू पनि हुन्छ अरे क्या यस्तो भिडभाडमा।
अँ, यस्तोमा त हिँड्छ नि।
ए हो।
अप्ठ्यारो अप्ठ्यारोमा हिँड्छ क्या। म नि फोटो खिच्छु ला न भुक्नु घरिघरि यसो भिडियो गर्छु। मान्छे देखेर कराएको।
त्यहाँ बसेर भुक्दै रहेछ ऊ।
कहाँदेखि?
अँ।
कति राम्रो देखेँ। कहाँदेखि ऊ ऊ गर्छ भनेको त।
आम्मामामा, कत्रो देखेको नि यो पहाड त।
सानो देखेको।
ए, चिप्लिन्छ है यहाँ त।
पानी रहेछ, चट्टान क्या त्यो चट्टान हेर्न है।
यो ढुङ्गा हो नि, ढुङ्गा।
के भयो? चुप।
बस भनेको चुप।
लागेर बस। तलाई आम।
कत्रो रहेछ नि।
सो हामी चाहिँ साथीहरू अब ऊ तल पुलको बाटो जान लागेको छौँ है। आहा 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 आहा।
कता हो एकछिनै?
पुल छ, खोला छ, त्यही हेर्नु।
अनि फेरि माथि आउनु? होइन, तल तलै जाने हो अब।
आइगो, एकछिन एकछिन, पर्खनुहोस् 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 पर्खनुहोस्, मलाई पर्खनुहोस्।
त्यो घर देखेको?
खै कता?
दर्शन सोल्टी घर चाहिँ
ओहो हो हो, सोल्टीको घर यता पो।
छेउमा रहेछ यतापट्टि।
ल है, दर्शन सोल्टी हेर्दै हुनुहुन्छ भने फुपूलाई, तपाईँलाई, सबैलाई लु सेवा छ, सेवारो। यहाँबाट देखिँदो रहेछ नि त। हामी चाहिँ वारी छौँ यता। खोलाको बाटो, यो के अरे पुलको बाटो हुँदै जाने रे होइन, त्यही भएर है। ओह्रालो उकाली ओह्राली गर्दै आइगो। Look at this. Sorry. आछु, पानी आयो। आइगो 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 आइगो। Let's go, let's go, let's go. आइगो। आची आची आची। अब यसरी हिँड्नुपर्छ जस्तो छ हौ। एकछिन है, यसरी। औ, जुका त छैन होला नि? ए ए, ओके ओके, त्यसो भए भिज्दै जाउँ, त्यसो भए केही हुन्न।
त्यही सोल्टीको घरमा नि भिज्दै पुग्नु नि।
सोल्टीको घर त ऊ माथि रहेछ नि त नि हौ। त्यहाँ। आइगो। के गर्यो नि? हँ?
यहाँ ल्याएर गरी खाउँ भन्यो भने भाइ छोडेर जान्छ होला तिम्रो दिदीले मलाई।
त्यही त है। यो एकछिन है। High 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 high. आछु, मैले त टाउकोमै पाएँ त हौ पानी। टाउकोमै हान्यो त मलाई त, टार्गेट गरेर हानेको जस्तो। त्यो चाहिँ घुमाउरी पानी हो क्या ऊ अलैँचीको लागि के साथीहरू। या ए ए ए ए ए ए ए। खै पुल? ए आमामा, look at the view क्या, view, look at the view. अब ड्रोन छैन है, स्लोमोमा यसो घुमाउँछु ल। हाम्रो लागि यो आइफोनै ड्रोन हो नि त। यी look at this view साथीहरू। अब को को ताप्लेजुङबाट हुनुहुन्छ, को को हुनुहुन्न, भ्यू यसो हेरेर रमाइलो गर्नुहोस् है त। ल, त्यहाँनिर त के अरे घाम अब उता अस्ताउँदै गरेको लाइनिङ।
लु आऊ, भेनाको गाउँ घुम्न आएको होइन? लु आऊ।
ए 0.5 गर्नु न, म आउँछु तल, सिधा गर्नु त मलाई। होइन, यहाँ जानको लागि रहेछ हामीहरू यो पुल।
पारी चाहिँ मास्याङ, वारी चाहिँ लिङ्थेप।
पारी के भन्छ अरे? मार्सिङ। अनि यता वारी चाहिँ लिङथेप। लिङथेप, अँ।
अँ, पहिलाको पुल।
अनि चढ्न लागेको?
नचढ्दा पनि हुन्छ, नचढ्दा पनि हुन्छ।
आइज न हेर्नु। हाँ? आइज न। खोल।
पहिला ठुलो थियो पानी त। अन्त ऊ त्यत्रो पाइपमा हालेर लगाएको थियो अनि।
Wow, look at this. माछा। यहाँ त नुहाउँदो रहेछ कि क्या हो? पाइप। वाउ। यो तर्ने चाहिँ कसरी नि? कति राम्रो देखेको हौ। सन्ध्या, यता छेउछेउ आइज न। यहाँ छेउछेउ हौ ढुङ्गा। यस। म कुन बाटो आएँ अघि? यही बाटो आएको र? यसरी पुल गरौँ कि भनेको, हल्का नाजुक छ अरे कि पुल साथीहरू, त्यही भएर पुल चाहिँ अहिले हुँदैन भनेर म फेरि ब्याक आएँ ल। यसलाई भन्छ यस्तो। बिर्सेँ। यहाँनिर पौडी खेल्छ जस्तो छ है। यस्तो गरेर, यस्तो, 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 यस्तो। यस। अब घर। अब घर। त्यो अस्ति
टाढा साथीहरू, यहाँ चाहिँ मेरो त्यो भिडियोको I don't know साउन्डहरू नै मजाले आएन है। अनि रेकर्ड गरेको सबै घ्यार भएर चाहिँ यहाँ गीत हाल्नु परिरहेछ, प्लस आफै बोल्नु परिरहेछ। एनिवे, यहाँ चाहिँ भेनाले चाहिँ अब हल्का एक दुई पोज दिँदै हुनुहुन्छ, यताको डाँडा उताको डाँडा, यता क्यामेराम्यान, हामी चाहिँ यहाँ बिहाइन्ड the scene होइन, भेना र दिदीलाई पर्खिरहेको। अनि त्यही हो, अब घुमघाम गरिसकेर त्यहाँ खोला पुलहरू सबै घुमेर यता पारी गाउँ चाहिँ जानु भ्याइएन, कज अलरेडी कति 5 बज्नै लागेको थियो है, त्यत्रो घुमेर आउँदाखेरि। अनि अब चाहिँ त्यहाँनिर फोटोसोटो भिडियोहरू गरेर चाहिँ ब्याक होम फर्किँदैछौँ हामी चाहिँ। अनि त्यहाँ चाहिँ भेनाले पुरा त्यो डाँडाहरू देखाउँदै हुनुहुन्छ होइन। अनि त्यही हो, रमाइलो भयो। So now heading back to home. हामी बिहानको 11 बजे निस्केर होला, अलमोस्ट 5 बजे घर फर्किँदैछौँ।
होइन साथीहरू, यस्तो हाम्रो, मेरो र सन्ध्याको कुरा चाहिँ के थियो भने, यत्रो हिँडाइले हिजो पनि 4 घन्टा हिँड्यो होइन, आज पनि कति घन्टा भयो? अघि 11 बजे हिँडेको है, अघि 11 बजे हिँडेको भेन। दुईजनाको जुत्ता होइन धरान पुग्दैन होला भनेको क्या।
सफा भयो त फेरि पानीले।
हाँ? धरान हिँडाइ दह्रो मच्चियो अरे कि, त्यही भएर धरान पुग्छ कि पुग्दैन भन्दैछ यहाँ उसको जुत्ता। मामा कत्रो कत्रो हुँदो रहेछ नि हौ अलैँचीको बोट त। हँ? अबे ठिकै टाइममा आएछौँ नि भगवान्।
अनि बर्खामा त पानी परेको बेलामा त जुत्तै जुत्ता हुन्छ नि।
यहाँ बाटैभरि कि त्यहाँ अलैँचीको बोटमा?
पानी बग्ने ठाउँ, यो यस्तो पानीहरू हुने ठाउँमा छ नि।
ए, ठिक टाइममा आएछ हामी।
हेर्नु कस्तो उयो छ त फुल।
जुका, जुका, what is जुका?
पानी हेर्नु।
उता हाम्रो गाइड कुकुर पनि आयो। यो माथिदेखि हामीसँग आएको कि साथीहरू हो। अब उसको बाटो बनाउँदैछ त्यहाँ, के सुँग्दै हिँड्दैछ यो। ऐ कान्छा राते ऊ सुसु गर्न लाग्यो। ऊ कम्ताको छ यो। अँ। अबे उसले कति बाटो सुसु गरेर त्यहाँनिर बाटो छोपिरहेको उसको सुसु। हाँ? वल्लो गाउँदेखि पल्लो गाउँ आउँदो रहेछ नि बिन्दास डनहरू। ल लगभग लगभग घर पनि आइपुग्यो है। यो हिजो घुमेको। अँ, मलाई लाग्दै त थियो यही ठाउँ आउँछ भनेर। देखियो त नि। स्वा।
अक्षय खन्नाको फेमस डान्स।
ए ला, त्यो धुरन्धर कि के अरेको? लु भएन है त्यो चाहिँ, लु यो। ल। भएन है, भएन त्यो। अक्षय खन्ना के अरे रुन्छ है भेना तपाईँको त्यो डान्स देखेर। ल है, यो ओखरको बोट देखेपछि के हो साथीहरू, हामी घर आइपुग्यौँ। कति बज्यो? ठ्याक्राक्क ठ्याक्राक्क 5 बजी आइपुग्यौँ है घर। ए, कति बजी? 11 बजी हिँडेको मान्छेहरू ठ्याक्राक्क 5 बजी आइपुग्यो। रमाइलो भयो। कहाँको मान्छे कहाँ पुगेर आइयो है। तर यति राम्रो ठाउँ, यति राम्रो। हौ सेवा र हौ। तुम्बा पनि रेडी, आँखी झ्यालबाट हेर्दै हुनुहुन्छ हामीलाई। घर आइपुग्यो है तुम्बा। कहाँ गाउँ पुगेर?
म चाहिँ आगो पनि फुकेको छु न म त फेरि आज।
है?
म चाहिँ आगो फुकेन, हावा राति यो मैपाले के अरे, झिलमिल भन्छ कि साले लाइटर आगो पऱ्यो भने निभाउनु भन्छ, अनि त भएन नि भनेर त्यहाँ पुग्यो, त्यहाँ फुक्यो।
ए, यहाँ पनि अघि ठुलो हावा आयो?
आयो त पहिला। साह्रै बगेन।
अँ, अघि माथि पनि ठुलो आएको थियो। ल, एनिवे साथीहरू, आजको भिडियो पनि यस्तै, कति रमाइलो भयो नि। ल।
कान्छा।
घर आइपुग्यो सही सलामत। के भन्छ नेपालीमा? सही कुशल।
सही कुशल आइपुग्यो।
ए।
सुकुशल।
ए, ल, घर पनि सकुशल आइपुग्यो है साथीहरू। रमाइलो भयो ल।
तातो पानी त।
ल, अब कफी, तातो तातो कफी।
कहाँ पुग्यो अरे?
ल, see you in the next video. Thank you for watching. Ciao, ciao.
हावा दिएर पो लाज बोकाएको।
हाई। थे बक्से?
अन्त हावा भुइँ पिरो लङ्ग। बोंगा रे ब्याङ्गो मी मेन्दुप्पा हो अङ्गाको।
आ, केही छैन, ल ठिकै छ।